सरकारका मन्त्रीहरू पनि अब ठाउँ ठाउँमा जानुहुन्छ, उहाँहरूले भाषण गर्नुहुन्छ, कसैलाई रुखमा बाँधेर काम गर्न लगाउँछ, कसैका हातखुट्टा भाँचेर तपाईँको काम गर्न लगाउँछ भन्ने। अब यही हो त खास स्थिर सरकारले यस्तै अभिव्यक्ति दियो भने विकास हुन्छ, सुशासन कायम हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारी पदीय ओहदामा भएर बस्ने कुरा, बोल्ने कुरा त एउटा रह्यो, मञ्चमा बोल्ने कुरा, पब्लिसिटीका लिनेका लागि बोल्ने कुरा, राजनीतिक भाषण गर्ने कुरा, यी कुराहरूलाई त आधिकारिक त्यति कानुनी मान्यता दिने कुरा रहेन। तर तपाईँले भने जस्तै पूर्वाधारका सेक्टरमा केही हिजोको सिस्टममा भएको गल्ती कमजोरीले गर्दा हैन, अस्थिर सरकारले सिस्टम राम्रोसित चलाउन नसकेका कारणले हिजोका गल्ती कमजोरीहरू बढ्दै गएका अवस्था हुन्। ती गल्ती कमजोरीहरू फेरि अहिले पनि त्यस्तै भइरहोस् भन्ने केही टिमहरूले त्यसो चाहना हुन्छ। त त्यसलाई रोक्नका लागि अहिलेको सरकारले विभिन्न कानुन नियम कन्ट्रोल गर्ने त नियम कानुनले नै हो नि त। ऐन नियम कानुनहरूको धेरै संशोधन पनि गरिरहेछ। अब नियम कानुन संशोधन भइसकेको हुनाले अब तपाईँले भने जस्तै केही चिजहरू त अझै पनि यो सेक्टरमा भेटेन, किन छान्नु पऱ्यो नि त, यो चालनामा राखेर तपाईँको गर्ने यो त होइन, छान्ने क्रममा त केही पालबाट केही झर्छ, केही त थिग्रिन्छ।